nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल वैशाख 5 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कनकमणिलाई 6 करोड दिएर नर्वेले शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप, पश्चिमा राष्ट्र विरुद्ध उत्र्यो ए माओवादी, फुजेल काण्डका अभियुक्त धरोटीमा रिहा, सबै नागरिकको स्वास्थ्य बीमा गरिँदै स्थानीय निर्वाचनबाट सरकार पछि हट्यो, नजिकिँदै दुवै माओवादी, पेट्रोलियम पदार्थ आपूर्ति समस्या समाधान गर्न आग्रह लगायतका शीर्षकका समाचारहरूका साथै अन्य विषयवस्तुहरूलाई महत्त्वका साथ प्रकाशित गरेका छन्। कनकमणिलाई 6 करोड दिएर नर्वेले शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप, पश्चिमा राष्ट्र विरुद्ध उत्र्यो ए माओवादी शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ। शान्ति प्रक्रिया बिथोल्न लगानी गरेको गम्भीर आरोप ए माओवादीले व्यवस्थापिका संसदबाटै लगाएपछि पश्चिमा राष्ट्रहरू झस्किएका छन्। ए माओवादी सभासद शक्ति बस्नेतले बिहिबार संसदमा शान्ति प्रक्रिया भाँड्न पत्रकार कनकमणि दीक्षितका नाममा नर्वेबाट 6 करोड रुपियाँ आएको दावी गर्दै प्रमाण देखाएका थिए। संसदमा के भने शक्ति बस्नेतले भन्ने शीर्षकमा अर्को समाचार छ। ए माओवादी नेता शक्ति बस्नेतले शान्ति प्रक्रिया भाँड्न पत्रकार कनकमणि दीक्षितका नाममा नर्वेबाट 6 करोड रुपियाँ आएको दावी गर्दै त्यसबारे प्रश्न पार्न सरकारसँग माग गरेका छन्। व्यवस्थापिका संसदको बिहिबारको बैठक अवरुद्ध गर्नु अघि नेता बस्नेतले भने नेपालको शान्ति प्रक्रिया अवरुद्ध गर्न नर्वेबाट 6 करोड रुपियाँ आएको छ। यसैगरी बेलायतको एमएससी ब्याङ्कबाट आएको 50,000 अमेरिकी डलर भारतीय ब्याङ्कमा के के दीक्षितका नाममा जम्मा भएको छ। बस्नेतले संसदमा काठमाडौँ स्थित नर्वेली दूतावासबाट दीक्षितलाई सम्बोधन गर्दै साउथ एसिया ट्रस्टका नाममा आएको पत्रको प्रतिलिपि पनि देखाएका थिए। पत्रमा क्षेत्रीय शान्तिका लागि सञ्चार माध्यमको प्रयोग भन्दै सन् 2016 सम्मका लागि सहयोग रकम उपलब्ध गराइने उल्लेख छ। त्यस्तै दीक्षितले एमएसएससीका व्यवस्थापकलाई भारतको आइएनजी वैश्य ब्याङ्कमा स्थानान्तरण गर्न अनुरोध गर्दै पठाएको प्रतिलिपि पनि बस्नेतले बैठकमा देखाएका थिए। सदन सुचारू हुने शीर्षकमा कान्तिपुर दैनिक लेख्छ, अवरुद्ध संसद सुचारू गर्न ए माओवादी सकारात्मक देखिएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा काङ्ग्रेस, एमाले र ए माओवादीका शीर्ष नेताहरूको बैठकमा गोर्खा फुजेल घटनाका अभियुक्तहरूलाई अदालतले रिहा गरेको भन्दै प्रधानमन्त्री सुशील कोइरालाले संसद अवरुद्ध नगर्न आग्रह गरेका थिए। त्यसपछि माओवादी सकारात्मक भएको हो। अभियुक्तहरूलाई अदालतले रिहा गरिसकेको छ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बैठकका सहभागीले भने त्यसकारण सदन अवरुद्ध नगर्नुहोस्। उनले संसद सुचारू भए सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग विधेयक अघि बढाउन सकिने बताएका थिए। एमाले अध्यक्ष झलनाथ खनालले संसद खुल्ने दिशातिर छलफल अघि बढेको बताए। संसद खुल्ला जस्तो छ। उनले कान्तिपुरसँग भने पक्राउ परेका व्यक्तिहरू छुटिसकेका छन्, अरू विषयहरूमा छलफल गर्न सकिन्छ। फुजेल काण्डका अभियुक्त रिहा शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, मुलुकको राजनीतिक अवस्था समेत प्रभावित बनाएको कृष्ण अधिकारी हत्या मुद्दाको अभियोगमा पक्राउ परेका दुवैजना अभियुक्तलाई द्वन्द्वकालीन अवधि पश्चात आएको परिवर्तनलाई समेत मध्यनजर भन्दै चितवन जिल्ला अदालत भरतपुरले धरौटीमा रिहा गरेको छ। यसैगरी स्थानीय चुनावबाट सरकार पछि हट्यो, उपसचिवहरूले मन्त्रीलाई थर्काए भनी समाचारहरू प्रकाशित गरेका छन्। सबै नागरिकको स्वास्थ्य बीमा गरिँदै शीर्षकमा नागरिक दैनिक लेख्छ, सरकारले आधारभूत स्वास्थ्य सेवा सहज बनाउन नागरिक स्वास्थ्य बीमा कार्यक्रम ल्याउने तयारी गरेको छ। 5 वर्षभित्र देशभरका सबै नागरिकले वर्षको 50,000 रुपियाँसम्म उपचार खर्च पाउने गरी लागू गरिने यो कार्यक्रम यसै वर्ष 3 जिल्लामा नमुनाका रूपमा प्रस्तुत गरिनेछ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय स्वास्थ्य बीमा निर्देशिका तयार पारिसकेको छ। स्वास्थ्य मन्त्रालयका सहसचिव केदारबहादुर अधिकारीले सबै वर्गका नागरिकलाई आधारभूतदेखि जटिल स्वास्थ्य सेवासम्म सहज उपलब्ध गराउन यो निर्देशिका ल्याउन लागेको जानकारी दिए। जघन्य अपराधमा आम माफी प्रावधान, न्यायको अपमान, अपराधलाई छुट, विमानस्थलमा बत्ती निभ्दा शीर्षकका समाचारहरू पनि प्रकाशित भएका छन्। नजिकै दुवै माओवादी साधारण धरोटीमा पौडेल द्वय रिहा शीर्षकमा कमान्डर पोस्ट लेख्छ, गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी हत्या प्रकरणका विषयमा दुवै माओवादी नजिक भएका छन्। पूर्वपक्षमा रहेका भीमसेन पौडेल र छविलाल पौडेल लगायतलाई रिहा गर्न दुवै माओवादी संयुक्त रूपमा आन्दोलित भएपछि नजिक भएका माओवादीलाई एकाकार हुन कार्यकर्ता तहबाट दबाव पनि परेको छ। बिहिबार दुवै अभियुक्तहरूलाई अदालतले धरोटीमा छाडेपछि भएको संयुक्त सिन्दुरे जात्राले त एकीकृत नेकपा माओवादी र नेकपा माओवादीलाई सहकार्य र एकताका लागि कार्यकर्ताहरूको दबावमूलक सन्देश नै दिएका छन्। शान्ति प्रक्रियाको औचित्यमा प्रश्न शीर्षकमा अर्को समाचार छ। ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालीन मुद्दा समाधान गर्न विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानमै स्पष्ट व्यवस्था भइसकेको भन्दै द्वन्द्वकालीन मुद्दा उठाएर शान्ति प्रक्रियाको औचित्य समाप्त पार्न लागेको बताएको छ।
अन्तर्राष्ट्रिय समुदायले समेत मान्यता दिएको बताउँदै उनले शान्ति प्रक्रियाको औचित्य समाप्त पार्ने खेल भइरहेको समेत बताए। किन भइरहेछ तेलको यति ठूलो अभाव शीर्षकमा नयाँ पत्रिका लेख्छ, नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीलाई बुझाउनु पर्ने रकम दिन सरकारले व्यवस्था गर्दा उपभोक्ताले एक सातादेखि पेट्रोलियम पदार्थको चर्को अभाव खेप्नु परेको छ। आइओसीलाई बक्यौता तिर्न माघदेखि नै माग गरे पनि 3 महिनासम्म पनि रकम दिने विषयमा अर्थ मन्त्रालयले छलफल नै गर्न नचाहेको र आइओसीले 30% तेल कटौती गरिदिएपछि अभाव सुरु भएको निगमको दावी छ। कसरी पुग्यो यत्रो बक्यौता शीर्षकमा अर्को समाचार छ। लागतभन्दा कम मूल्यमा बिक्री गर्ने गरिएको र तेल बेचेर बजारबाट उठाएको पैसाले आइओसीलाई भुक्तानी गर्न नसक्ने निगमको दावी छ। यो अप्रिल महिना पनि निगमले 72 करोड 78 लाख रुपियाँ अपुग हुने जनाएको छ। यसरी अपुग भएको रकम बक्यौता बस्दै जान्छ। निगम प्रवक्ता घिमिरेले बजारमा तेल बेचेर उठेको पैसाले आइओसीलाई तिर्न नपुगेकै कारण बक्यौता बस्ने गरेको जानकारी दिए। बजारमा तेल बेचेर उठेको पैसाले आइओसीलाई तिर्न पुग्दैन, प्रत्येक महिना नोक्सान बेहोर्नु परेको छ। उनले भने, नोक्सान बेहोर्दा आइओसीलाई समयमै भुक्तानी गर्न सकेको छैन, त्यसैले बक्यौता रकम बढिरहेको हो। यसैगरी फुजेलको मुद्दा फिर्ता लिन माग, लगातार संसद अवरुद्ध, मन्त्रीको झगडाले 34 सहसचिवहरू कामविहीन शीर्षकमा समाचारहरू छापिएका छन्। कार्बन व्यापार गर्ने राष्ट्रको रूपमा नेपाल एसिया प्रशान्त क्षेत्रको पहिलो राष्ट्र बन्ने सम्भावना बढेको छ। गत साता बेल्जियमको राजधानी ब्रसेल्समा भएको विश्व बैंकको फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटी अन्तर्गतको कार्बन कोषको नवौं बैठकले कार्बन सञ्चित गरे बापत नेपाललाई वार्षिक रूपमा भुक्तानी दिने सहमति भएपछि यस्तो सम्भावना बढेको हो। नेपालले लामो समयदेखि कार्बन व्यापारका लागि उठाउँदै आएको मुद्दा यसपटक भने अन्तर्राष्ट्रिय मञ्चबाटै सम्बोधन भएको छ। सो बैठकमा वन संरक्षण तथा प्राकृतिक स्रोतको दैगो व्यवस्थापन गरी सञ्चित गरे बापत नेपालले कम्तीमा 7 अर्ब नेपाली रुपियाँ पाउनेछ। वर्षाअघि चुनाव असम्भव, शान्ति सम्झौता विपरीत जान नहुने, पेट्रोलियम आपूर्ति समस्या समाधान गर्न आग्रह शीर्षकमा समाचारहरू पनि प्रकाशित भएका छन्।
Nepalnews.com. News from Nepal as it happens.